यो कफर्नहुम सहर चाहिँ जबुलून र नप्तालीका क्षेत्रमा समुद्रको किनारमा पर्थ्यो। अनि यो यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जुन वचन थियो, हे जबुलून र नप्तालीका सहरहरू, समुद्रतर्फ जाने बाटो वरिपरि यर्दन नदीको पारिपट्टि अन्य जातिहरू बस्ने गालिलको क्षेत्र, अन्धकारमा बस्ने मानिसहरूले ठुलो प्रकाश देखेका छन्। मृत्युको छायामा बस्नेहरूमा उज्यालो चम्किएको छ। त्यसपछि येशूले समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक छ, तिमीहरूको हृदय र जीवन परिवर्तन गर, यो वचनमा विश्वास गर भनेर प्रचार गर्न सुरु गर्नुभयो। अनि येशू फेरि आफ्नो बाल्यकाल बिताएको सहर नासरत जानुभयो। अनि सधैँ जस्तै उहाँ सभा दिन सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबीहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्षा घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो पढिसकेर उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। सबैले उहाँको प्रशंसा गरे र उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने, यिनी योसेफका छोरा होइनन्? उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो वचन, यो उखान भन्नेछौ, ए वैद्य, आफैलाई निको पार, कफर्नहुममा तिमीले जे जति गर्यौ भनी हामी सुनेका थियौँ, त्यो यहाँ आफ्नो सहरमा पनि गर। उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवाका मात्र पठाइए, अरू कसैका पठाइएनन्। एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। यी कुराहरू सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। तिनीहरू उठेर उहाँलाई सहरबाट बाहिर निकालिकन र जुन पहाडमा त्यो सहर बसालिएको थियो त्यो पहाडको, त्यो सहरको टाकुरामा लगे र उहाँलाई खसालिदिन खोजे। तर उहाँ तिनीहरूका बीचबाट छिरेर निस्किनुभयो र जानुभयो।